यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। वास्तुशास्त्रमा उपचार पद्धतिका क्रममा सुन, चाँदी, तामा, पित्तल, फलाम यी पञ्चतत्व, पञ्चरत्न, पञ्चधातुको प्रयोग गरिएको पाइन्छ। यो पञ्चधातुमा भिन्न भिन्न किसिमका तत्त्वहरू रहन्छन्। अब यिनको प्रयोग गर्दाखेरि हामीलाई वास्तु दोष कुन प्रकृतिको छ, हाम्रो शरीर कुन प्रकृतिको छ, त्यसका अर्थमा यसले उपचार गर्छ भनेर वास्तुशास्त्रले बताउँछ। अब यसैलाई यता आयुर्वेदले हेर्ने हो भने सुनमा विशेष गरेर रोग प्रतिरोधात्मक शक्ति जागृत गर्ने भनेर बताउँछ सुनका लागि भने। चाँदीका लागि चाहिँ शीतलता प्रदान गर्ने र सँगसँगै मानसिकतासँग सन्दर्भ जोडेर कमजोरीलाई हटाउने भनेर बताउँछ। फेरि तामालाई पित्त प्रकृतिको दोष हटाउनका लागि भनेर बताउँछ। अनि सँगसँगै फलामले जाँगर जगाउनका लागि यसरी बताउँछ। अनि पित्तलले पनि पित्त जस्तो चिजहरू, कफ जस्तो चिजहरू, शरीरका चिजहरूलाई व्यवस्थापन गर्छन् भनेर बताइन्छन्। त्यसमा पकाएर खानु, त्यो राख्नु, त्यसको यन्त्र बनाउनु, यी सबै कुराहरू राम्रो मानिन्छन्। अब यिनका अलग अलग दृष्टिकोणले प्रयोग भए जस्तै अहिले हामीले प्रयोग गर्ने हो भने यो मेडिकल्ली वा साइन्टिफिकल्ली विचार गर्ने हो भने पनि एयु यो साइन्टिफिक नेम अनि एजी साइन्टिफिक नेम नै हुन्छ, सियु कप्पर। यसरी अलग अलग चिजलाई हेर्ने हो भने कप्पर किपुरम हुन्छ नि, यिनको भिन्न प्रक्रियाको कन्डक्टिभिटीसँग सन्दर्भ जोडिँदो रहेछ। कन्डक्ट, गुड कन्डक्ट, सुचालकहरूमध्येमा यिनीहरू चालकहरू हुन्, सुचालकहरू हुन्। यी सबै पञ्चधातुहरू यी राम्रा मानिन्छन्। त्यस अर्थमै अहिले संसारमा सबैभन्दा बढी कन्डक्टका लागि, वायरहरूका लागि प्रयोग गरिएको तत्त्व नै तामा हो। त्यसैका आधारमा संसारमा नै तारहरू बनाइएका हुन्छन् भने चाँदीका पनि, सुनका पनि, हैन, यता पित्तलका पनि र फलामका पनि आवश्यकताका आधारमा अलग अलग स्थानमा कहाँ हिट लेस गर्नुपर्ने हो, कहाँ इलेक्ट्रोनको म्याग्नेट वा त्यसको सञ्चार गर्नुपर्ने हो, त्यो प्राविधिक पक्ष त्यतापट्टिको कुरा छोडिदिउँ। तर जे होस् यसमा केही केही तत्त्वहरू छन् र यिनको प्रयोग गर्ने क्रममा पूर्वीय दर्शनले पहिलादेखि परापूर्वकालदेखि नै तामाको भाँडाबाट पूजा गर्ने पद्धति विकास गर्यो। सुन पनि हो, चाँदी पनि हो, सुनको भाँडा चाँदीको भाँडा पनि हो, तर हाम्रो पर्चेस पावर, हाम्रो क्रय शक्तिका आधारमा त्यसलाई कम महत्त्व दियो। क्रय शक्तिकै आधारमा नराम्रो भन्न खोजेको होइन, राम्रो हो। अनि सँगसँगै तामालाई यसरी यति धेरै महत्त्व दियो। अब हामी वास्तुशास्त्रको कुराकानी जोड्दैछौँ। तपाईँको शरीरको प्रकृति कुन प्रकृतिको छ, कस्तो किसिमको रोग लाग्दैछ, बरोबर कस्तो कस्तो किसिमको रोग लाग्छ, त्यस्तै त्यस्तै किसिमका सामग्रीहरू सानो हुन्छ कि ठुलो हुन्छ कि दोष निवारण यन्त्रहरू तपाईँले बनाएर नजिकमा राख्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा। वास्तु दोष निवारण यन्त्रहरू त्यस्तै किसिमका किन्न पनि पाइन्छन्, तपाईँले टाँस्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, सिरानी मुनि राख्न सक्नुहुन्छ, शरीरमा लगाउन सक्नुहुन्छ, ताकि त्यसले वास्तु दोष निवारण गर्ने काम गर्छ। त्यसलाई चाँदीको तार बनाएर नाङ्न पनि सक्नुहुन्छ। भनेपछि यहाँनिर यिनको केही न केही आधिकारिक, केही न केही वैज्ञानिक आधार सहितका उपचार पद्धतिहरू रहेका छन्। तपाईँलाई केही हुँदैछ, बिगार हुँदैछ, नराम्रो हुँदैछ, प्रगति भएको छैन, रोग व्याधिले सताउँदैछ भने यस किसिमका वास्तुका उपचार पद्धतिहरू, धातुहरूको प्रयोग गरेर तपाईँले राम्रो जिन्दगी, प्रगतिशील जिन्दगी, उत्साहवर्धक जिन्दगी जिउन सक्नुहुन्छ। वास्तु दोष उपचार पद्धतिमा यी कुराकानी आधिकारिक रूपमा रहेका छन्। यसलाई वैज्ञानिक दृष्टिकोणले पनि हामीले यसरी प्रस्तुत गर्न सक्छौँ। हामी आज यो वास्तुसँग जोडिएको कुरा यति नै राख्छौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ?
हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।